यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्। कानुन संविधानले बाँधिएको हुन्छ, त्यहाँभित्र न्यायको अपेक्षा हुन्छ, सरकारले विवेक पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन, तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ। र जब सरकारलाई प्रक्रिया झन्झट लाग्न थाल्छ तब समस्याहरू सृजना हुन्छ। आज हामीहरू छलफल गरिरहेको बेलामा काठमाडौँको कैयन बस्तीमा डोजर लगाइराखिएको छ। नदीको किनारमा बसेका जो मानिसहरू छन् तीमध्ये कैयन राज्यलाई ढाँट छल गरेर अनेकौँ ठाउँमा घर जग्गा जमिन भएका मानिसहरू छन्। तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारलाई दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन, गर्ने आँट गर्न सक्दैन। फरक त्यहाँ छ। सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदैन। हिजो हामीले पनि ल्याएको, संविधानले त्यो अधिकार दिएको छ। कहिलेकाहीँ कार्यकारीले आफ्नो कामहरू प्रभावकारी बनाउनका निम्ति आवश्यकता अनुसार ल्याउँछ, गर्छ, तर त्यसको पनि एउटा आधार हुन्छ। अहिले सरकारले एउटा अध्यादेश ल्याएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यो संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, उपसभामुख हुन्छ। सरकार भनेको कार्यकारी हो, तर संवैधानिक परिषद भनेको राज्य हो। यहाँभित्र हेर्नुहोस् त, पार्लियामेन्ट मात्र छैन, अप्पर हाउस पनि छ। अप्पर हाउस कसले बनाउँछ? अप्पर हाउस स्थानीय सरकार र प्रदेश सभाले मिलेर बनाउँछ। त्यसरी त्यो संवैधानिक परिषदभित्र सरकार पनि छ, प्रधानमन्त्री हुनुहुन्छ, सामान्यतया बहुमत प्राप्त जसको छ उसकै सरकारवालाकै सभामुख हुन्छ, त्यहाँ उहाँ पनि हुनुहुन्छ। हाम्रो संविधानमा व्यवस्था छ, अर्को दलको हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, अर्को लैङ्गिक समूहको हुनुहुन्छ, त्यहाँ सन्तुलन छ। प्रदेश सरकारको प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा छ त्यहाँ, र सरकारले पाएको भन्दा पनि बढी समर्थन संवैधानिक परिषदले पाउनुपर्छ भनेर त्यहाँ को छ? त्यहाँ प्रमुख प्रतिपक्षी दल पनि छ। यसरी बनाइएको हो नि त संवैधानिक परिषद। अनि यो संवैधानिक परिषदको बनोट फेर्नका निम्ति योभन्दा पहिलाको सरकारले पनि त्यो गडबडी गर्यो, त्यो त नयाँ काम गर्छ भनेर आएको सरकार पनि। किन? उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुनले अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। मलाई मन लाग्यो म कानुन बनाइदिन्छु, मन लागेन म कानुन बनाउँदिनँ, मलाई मन लाग्यो गर्छु। भाद्र 24 गते त्यत्रो वितण्डा मचियो, भाद्र 24 गते वितण्डाको बारेमा म एउटा छुट्टै न्यायिक आयोग बनाएर म तुरुन्त आयोग बनाउँछु सरकारले भन्यो। अलिपछि मन लागेर बनाउँदिनँ भन्यो। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। कसैको सनकले खोसिन्छ यो, कसैको लहरले खोसिन्छ यो। मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो। अघि पनि कुरा आयो, अघि राजेन्द्र दाइले भन्नुभयो, लक्ष्मण दाइले भन्नुभयो, यसभित्र व्यापक सुधार चाहिएको छ। म त्यसको बारेमा पनि चर्चा गर्छु अहिले। व्यापक सुधार चाहिएको छ, तपाईँहरूले भोलि छलफल गर्नुपर्छ त्यसको बारेमा। हामी राजनीतिक दलहरूले पनि ट्रेड युनियनसँगको सम्बन्धको बारेमा, यसका बारेमा चाहिँ हामीले छलफल बहस गर्नुपर्नेछ। तर बच्चा केटाकेटी रोयो भनेर हाम्रो त्यही हाम्रो चलेको आहान जस्तै केटाकेटी रोयो भनेर त्यो बाटासहित फालिदिने हो र? हाम्रो कन्स्टिट्युसनभित्र चाहे त्यो सुकुम्बासीको विषय होला, चाहे त्यो अहिले दलितको आवासको हकको विषय होला, चाहे ट्रेड युनियनको विषय होला, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष त्यो बेलाको समयमा सम्झन्छु। म दुईटै समितिमा थिएँ। अघिल्लो पटक पनि मौलिक हक समितिमा थिएँ, जसमा यो धारा 17 धारा 34 लेख्ने कुराको त म संयोजकै थिएँ। अर्को पटकको पनि मौलिक हक समितिमा थिएँ। एउटा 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 वर्डमा बहस भएको छ। त्यो संविधानमा लेखेका कतिपय कुराहरू कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा त्रुटिहरू भएको छ, नभएको होइन, कमजोरीहरू छन्। ती कमजोरीहरू सच्याउन सुधार्नु नै पर्दछ। तर यो सबै कुराहरूको सन्दर्भमा मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गबाट जसरी सोचिएको छ, यो उपयुक्त छैन। त्यसैले म सरकारलाई आग्रह गर्छु, तपाईँहरू बहुमतले नै सरकार बनेको, कानुन बनाउने अधिकार छ, त्यो कानुनले नै शासन गर्ने। तर कानुन बनाउने अधिकार असीमित छैन, त्यो सीमित छ, त्यो बाँधिएको छ, त्यो संविधानले बाँधिएको छ, अन्तर्राष्ट्रिय कानुनले बाँधिएको छ, अभ्यासले बाँधिएको छ, अनुभवले बाँधिएको छ। त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले बाँधिएको छ। त्यसैले यो ठाउँमा करेक्सन यहाँबाट सुरु हुनुपर्छ। म यो मेरो पहिलो आग्रह यो।